आमाको दिल, आमाको दिल। बोट बनाए जीवनको, वृन्तहरूको झुल, रङ बनाए प्रेम मृदुलको, बाल बनाए फुल, पातहरूको खोपी बनाए आकारी शोभन, श्वासहरूले सुस्त झुलाए मेरो सुन्दर मोहन, कष्टकरहरूका चिन्तनहरूले रक्षण गर्दै क्षण क्षण, शीतल शीतल आँसुहरूले गरे प्रतिदिन रोदन, तैपनि बलियो हाय गुजार कसरी राखौँ म जीवन। यहाँ ध्वनिसँग आमाको दिल, आमाको दिल। यहाँ ध्वनिसँग फुलका बोटहरू फुल ओइलिन साथ जीवनलाई निस्तार देखेर निराश शुष्कताको वैराग्यमा प्राप्त हुन्छन्। के कसैले बाल वियोगमा आमाको दिल रोएको देखेको छ? त्यो वेदना पत्थरको छातीलाई पगाल्दछ, सूर्यको मुख अँध्यारो बनाउँछ, मानव अनन्तले घुक्का लिन्छ, मानव आकाश त्यसकै स्मरणले अँधेरीमा घुसेर प्रतिदिन असङ्ख्य जगतहरूलाई गहबर भरनिर बनाउँछ। हामी जीवन र संसार दुःख रहेछ भनेर त्यही दिव्य करुणालाई समेत चैतन्यले रुलाउने क्रन्दनमा बुझ्दछौँ। आशाको आत्मा पनि मलिन भएर दिनको घाममा अँधेरी देख्दछौँ। महत्वाकांक्षा पनि त्यस ध्वनिमा असारताको स्पर्शले झुकेर झरेका पत्तीहरू माटामा ओइलाइरहेको देख्दछ। पातका अणु अणुहरू काँपेर त्यसका सामुन्ने विचित्र त्रासले हे भगवानको अन्तर्ध्वनि निकालेर भित्रभित्रै रुन्छन्। हाँसिरहेका यौवनका आँखाहरू पनि टलपलाएर करुण सहानुभूतिको प्रभावमा सबै फुलहरूका सौन्दर्यमा अन्तर्गत म्लानताको आच्छन्न आँसुहरू निकाल्दछन्। युग युगका वियोगहरू त्यही ध्वनित्र प्रकाशित हुन्छन्। मानवताको मुटु त्यही कोको हलो हाल्दछ। त्यस वियोगिनीका हृदयबाट सागरहरू पोखिन चाहन्छन्, घोप्टिन चाहन्छन्, तर बुँदमा टप्किन्छन्। एक एक बुँद बुँदमा एक एक सागर बनेर अनन्त वेदना व्यक्त हुन चाहन्छ, तर घुड्का घुड्का आँसुमा गहिराई उचालिन चाहन्छ, तर घुक्किन्छ घुक्किन्छ। मानव संसारमा भाषा सीमित र अपूर्ण छ। विश्वका सबै नसा नसा आँसुका स्पर्शले सरसराउँदै वेदनाले बरबराउँदै उठ्दछन्। कलेजा काँप्दछ, मुटुबाट चिसा सिर्का छुट्दछन्, प्राणले प्राण बोलाउँदै कोको हलो हाल्दछ, बलिन्द्र धारा छुट्दछन्, गाँठो पर्दछ, फुक्न खोज्छ फुक्दैन, गयौ कि मेरा बाबा भन्ने करुण क्रन्दन नैराश्यको अनन्त वेदनासँग वियोगमा अन्तर्ध्वनि झैँ जीवनको मुटुबाट निक्लन्छ। मानव आत्मा बन्धन छोडेर जाने आत्मालाई बोलाउँदै चिच्याउँदै उठ्दछ। आत्माले बिलाएको दृढ मोहनी स्मृतिमा खोज्दै यहाँ छ कि उहाँ छ कि भनेर अतीतका मुटुमा छाम्न खोज्दा झल्केका ध्वनि र झल्काहरूमा यसो भन्थ्यौ नि बाबा, यसो गर्थ्यौ नि बाबा भन्दै घुड्का घुड्की पिउँदै वेदनामा बराबर निसास्सिँदै अङ्ग अङ्ग सिरसिराउँदै उठ्दछन् र प्रत्येक क्रन्दन ध्वनिमा एक एक अनन्तका जादु संसारहरू चकनाचुर भएर छरिएका बिलौना रुँदै उठ्दछन्। जीवन धन सर्वस्व कहीँ थियो? हरेक क्षणका चिन्तित आँसुहरूले आँखा भित्रैबाट भिजाई भिजाई त्यसको स्नेहशील पोषण गरिरहेका थिए। एक च्याठले हृदयमा त्यो बिचरी कहाँ छ भनेर खोज्न लगाउँथ्यो। एक चिच्याहटले शिर पैतलाभरिका नसाहरू त्रासले काँपेर उठ्थे। त्यसलाई केही भयो कि? सूक्ष्म भावनाहरूले उसका निद्रामा सुन्दर सपनाहरू भागी भागी सुतेको कुसुम मुहार बराबर पुलुक्क हेर्दै प्यारका नजर तृप्त गर्दथे। उनी हावालाई भन्दथिन्, ज्यादा चिसो श्वासले नछोइदेऊ है। उनी नाटीकुटीहरूलाई जननी हृदयले धर्म बनाउँथिन्, कहिले सुत्थिन्, कहिले स्तनका मुन्टामा थुक्थिन् र लोभका नजरको दूषण पहिला एक दुई सिर्कालाई भुइँमा बहाइदिन्थिन्। उनीले भावनाले पोसेकी थिइन्, सपनाले सजेकी थिइन्, श्वास श्वासका शुभेच्छाले बेरेकी थिइन्। उनलाई कान्छी औँलाको टुप्पामा गुलाफी काँडाले कोरेर झिकेको लाल थोपा देख्दा मुटु सिरिङ्ग हुन्थ्यो, आँसु त्यसै पग्लिन्थ्यो। त्यही कोमल सर्वस्व उनी छातीको छाती छातीको छाती राखौँ भन्दाथिन्। पापी हातहरूले खोसेर पत्थरमा उत्तानो पारेर राखिदिए। उनीले मागिन्, कसरी? म भन्न सक्दिनँ। आकाशतिर हेरेर, सबै मानवताको मुखमा हेरेर दुवै हात फैलाएर के मागेको हामीले दिन सकेनौँ। हामी रोयौँ। उनीले आखिरी हिक्काहरू हेर्न सकेनन्। हामी देखेर खाली पिलपिलाउँथ्यौँ। लग्यो क्रूरले।
बीचबीचमा तिनी दारा किट्थिन्, मानौ सब क्रूरका अदृश्य शक्तिहरूसँग लडाईँ खेल्न चाहन्थिन्। हाय, हामीले भन्यौँ, यो दृश्य सहन बाँच्नुपर्छ। ती कहाँ अल्पिइन् कसैले जानेन। तर यो जीवनको स्पर्शले हर्षले तोते बोल्ने मूर्ति संसार अनन्त वेदनामय भनेर लम्पसार थियो। मानव आँखा उनका खोजिरहेका थिए माथितिर कोही देश जहाँ हामी लड्दैनौँ, भिड्दैनौँ, आँसु खसाल्दैनौँ। हे ईश्वर, मैले भने, हामीलाई मार, दुःख देऊ, तर बालकबाट यसरी जननीलाई वियोग नदेऊ। तर ताराहरूमा चिसो ज्योति थियो, मानौ तिनीहरू भन्दथे, हामीहरू पनि लाचार छौँ। मैले सम्झेँ, यसै कारण साधुहरू संसार छाड्दा रहेछन् र भित्रबाट आत्माले टोलाउँदै भन्यो, बिचरा मानिस, तँ अहङ्कार नगर। मैले पठाएका मृदुलताहरू म कहाँ आउनन्, किनकि तेरो संसारमा हावाभरि धुलो छ। तँसँग परमेश्वर हर हमेसा बस्न पाउँछन्। तँ छिन्न लुच्छ, च्यातेर हेर्न चाहन्छन्। तेरा आँखा गुलाफका जरामा हेर्नलाई ज्यादै खस्रा छन्। तेरा भावहरू ज्यादा हानथापमा रहन्छन्। तँ त्यो धर्म बुझ्दैनस् जो म तोतेमा बोलिरहेछु। तेरो छातीमा म लिप्सिन आएथेँ, तँलाई आमा बुबा भन्दथेँ, तर मलाई देखेर तेरो संसारले बहिरो कान लगायो र मेरा सबै ध्वनिहरू हृदयमा लिएन। म ताती गर्दै संसार धारण गरिरहेथेँ। मृदुलतालाई तैँले जीवनको विशाल धर्मको स्पर्श गर्न सकिनस्। मेरो एक मुस्कानमा समस्त क्रूरता निभाउने शीतलता थियो, अमृतको ज्योति। संसारले समझमा ल्याउन सकेन। त्यहाँ निर्मलता थियो, त्यो देखेर तँ शर्माइनस्। त्यहाँ विश्व प्रतिभालाई आफू सम्हाल्ने अनन्त मृदुल नशाका क्रिया थिए। एक एकको दिव्य स्थितिलाई अनन्तको क्रियात्मक प्रतिभाशाली होसको निमेष व्यवहारहरूको चमत्कारी आवश्यकता थियो। तर तँ बुद्धु थिइस्। तैँले क्षणहरूलाई अवहेलना गरिस्। त्यो दिव्य कलाका सूक्ष्म सूत्रहरूका मधुर सङ्केतमा मृदुल हुन सकिनस्। त्यहाँ सच्चा दिव्य धर्म थियो। तँलाई मैले त्यो मृदुलद्वारा कर्म सिकाउन खोज्दथेँ। तँ खालि मोहन प्राप्तिमा फुरफुरिएर भौतिक नाताहरूमा सन्तुष्ट बनिस्। तेरा मसीहाहरू र ऋषिहरू त्यसका आभासमा धर्म सिकाउँथे, विश्व धारणका नियमहरू। तँ झर्किस्। तैँले क्षण क्षण दिव्य मृदु देखा पक्रने शील लिइनस्। त्यसैले मैले वियोगको हतियारले मेरो हृदयको वज्र फोरेँ अनि तँ सत्यक दिव्य होसले रोइस्। सबै धर्म जननीका हृदयभित्र लुकेका छन्। धारणा गर्नु धर्म हो र शिशुको निमित्त जुन रेखा जननीको मृदुलताले लिन्छ त्यही सब धर्म विकासिन्छ। अरू बगमफुस, हड्डी घोट्ने, दाँत किटाहा, बोक्रेपना अरूका अहङ्कार हुन्। बोक्रेपना अरू बखमफुस, हड्डी घोट्ने, दाँत किटाहा, बोक्रेपनाहरूका अहङ्कार हुन्। शिशुले विश्वमा मोहनी छाउँछ र जननीको हृदयले त्यसलाई धारण गर्दछ। पुरुष खालि उसको संरक्षक शक्ति हो जसले उसको छातीका चिचिराहरूलाई हानि गर्न खोज्नेलाई हिंसा र नाशको तुफान देखाउँछ। शिशुलाई आदर गर्ने संसारमा हिंसाको मात्रा कम हुन्छ र जुन धर्मले शिशु र रक्षणको दिव्य सूक्ष्मता देखाउँछ त्यही धर्म संसारको सच्चा धर्म हो। अरू धर्मका खिचातानी छन्। मृदुलता नै ईश्वर हो र त्यो जननीको हृदयमा बस्दछ। त्यहाँ हेला छैन, सिँगान र आचीदेखि घृणा छैन। त्यहाँ दिव्य स्पन्दनहरू छन्। जीवनको एकै दिव्य ध्येय छ, अनन्तलाई क्षणहरूमा होसदार सुकुमार आदरहरू जो महात्मालाई अलभ्य छ। सत्य भावद्वारा झल्कन्छ। छप्परको साँघुरो घेरामा जोड्नु घटाउनु मात्र छ, तर हृदयमा ईश्वरको उज्यालो छ। म भाव या भावनालाई प्रथम मान्दछु। इच्छा गर्नु र विचार गर्नु पछिल्ला दर्जाका क्रम हुन्। भावनाका फैलावटमा विचार हाँगिन्छन्, त्यसका प्रेरणामा इच्छाका क्रियाहरूको प्रादुर्भाव हुन्छ। मैले वैज्ञानिक बहस यहाँ गर्न चाहन्न। नियममा क्रूरबद्ध नहुने सत्य आफै भावनाका अनुभूतिहरूसँग बोल्दछ। पुरुषहरू ज्यादा जोड्नु घटाउनुमा व्यस्त छन्। उनीहरू ज्यादा बोक्रे र लडाका हुन्छन्। स्त्रीहरू भावना गर्दछन्, रसाउँछन्। हामीहरू तिनका नाटकुटीहरू अन्धविश्वास र स्वास्नी मान्छेपना भनेर पन्छाइदिन्छौँ नफरतको नोकले। तर जस्तो पिठोको रेखीहरूमा माने हुन्छ, त्यस्तै तिनका सूक्ष्म नाटीकुटीमा अर्थ बसेको छ। प्रेमका बाङ्गाटिङ्गा रेखाहरूबाट संसार बनेको छ। हामी सबै ठाउँमा अर्थ पत्ता लगाउन सक्दैनौँ, तैपनि हामी अज्ञानको घमण्डले जननी हृदय रेखाहरूलाई निरर्थक सम्झन्छौँ। त्यो कहाँ बसेको छ भनेर विवेकका आँखा हार खाइरहेछन्। मलाई त यस्तो लाग्छ कि जननी भावमा पृथ्वी दुधभरिला बालाहरू भुलाउँछिन्, जननी भावमा पृथ्वी घुम्दछिन्। विश्वमाता हाम्री त्यहाँ मूर्ति दिन्छिन् जहाँ हामी शिशुको भावले अनन्तको दिव्य कारुण्य फेला पार्दछौँ। अङ्ग्रेजी पढे पनि मेरो हृदयले भन्दछ, मेरो विश्वमा एउटी जगतजननी खँदिलो रूपमा सत्ता राख्दछिन्। हाम्रो हिन्दू धर्म पशुमा माता देख्नुको भावमा निर्भर छ। हामी मृदुल छौँ र हामी अरू जातिभन्दा श्रेष्ठ छौँ। अहिंसाको विशाल तत्त्व भारतको हो। हाम्रो आर्य सभ्यताको श्रेष्ठता नै जननी भावको श्रद्धामा निर्भर छ। हामी स्वदेशलाई माता भन्दछौँ र हाम्रो धर्म र सत्य जननीको हृदयबाट भुलभुलाएर निस्केको छ।